भए अब उसको बाबा टाढिनु भयो हैन, अहिले साथमा नि हुनुहुन्न, अब खर्च पानीहरू दिनुहुन्न उहाँले, अनि त्यही भएर बाध्यता भएर अब उसको लागि भए पनि केही गर्नुपर्छ भनेर चाहिँ श्रीमान श्रीमती भनेको दुःख सुखमा जब साथै छैन भने त्यो के श्रीमान भएर हैन। मेन कुरा नै दुःखमा त हो नि श्रीमान चाहिने। अब मलाई यस्तो दुःखमा छोडेर ल मलाई त माया भएन, यो बच्चाको त माया हुनुपर्थ्यो नि त, मलाई त्यस्तो लाग्थ्यो। अब उसले बच्चालाई नि वास्ता गरेको छैन, मलाई नि छैन हैन। अब त्यो नभएको कारणले अब पछि ऊ आउँछु भनेर यता उता गरेँ नि, मैले त अब उसलाई कसरी स्वीकारेँ।
नमस्कार दर्शकवृन्द, तपाई अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल सानकेनमा अनलाइन टिभी।
हजुर, कोठा भाडा त 1,16,000 पुगेको थियो।
मैले एउटा विशेष भिडियो लिएर आएको छु, एक चेलीको कथा।
हजुर, छैन नि कहाँ तिर्नु।
झट्ट हेर्दा एउटा फिल्मी शैलीको कथा झैँ बनिएको छ।
अब ठिकै छ, म यहाँबाट के भन्न चाहन्छु भने जे जसो भए पनि एउटा श्रीमती र एउटा छोरीलाई रुवाएर लोग्ने मान्छे कहिले खुसी हुँदैन होइन।
उहाँ हुन् सृष्टि तामाङ। सृष्टि तामाङ यति बेला काठमाडौँको गल्ली गल्लीमा चाहिँ चिया बेचिरहनु भएको छ।
उसले जति जे आँटे पनि उसको पुरा पनि हुँदैन, गर्नै पर्दो रहेछ। नानीको लागि भए पनि मैले जे होस् जिउने बाटो पाएँ होइन, उसको अनुहार हेरेँ।
ढाडमा नाबालक बच्चा च्यापेर उहाँ चाहिँ विभिन्न ठाउँमा चिया बेचिरहनु भएको छ।
अब नभने भने भने यस्तो काम गर्छ, छ्या गरियो भन्दा त अरू काम गर्ने पनि भनेको थिएँ भने के मन लागेको यस्तो खाने नपाए जस्तो नि भने मलाई।
उहाँको श्रीमानले साथ नदिएपछि उहाँ यसरी चिया बेच्न बाध्य भएकी छिन्। एक पूर्व सैनिकको कथा ठ्याक्कै सृष्टि तामाङको झैँ भएको छ।
बिर्सिन्छ भने म पनि यो यादको लागि म सधैँ उसको यादको लागि म तडपेर म बस्न सक्दिनँ।
उहाँको श्रीमतीले पूर्व सैनिकलाई पनि छाडेर गएदेखि उहाँ एकदमै आक्रोश व्यक्त गर्दै र जति पनि श्रीमतीको घरबाट विभिन्न सरसामान लिएको मिडिया सामु यसरी जलाइरहेको देख्न सकिन्छ भिडियोमा।
हेर्नुहोस्, बाँकी कुरा उसको ससुरालीले दिएको, उसको माइतीले दिएको सम्पत्ति यहाँ छ, उसले माइतीले दिएको सम्पत्ति यहाँ छ, पोल्दिनँ म, यसैमा छ उसको माइतीले दिएको सम्पत्ति। मलाई दिएको भनेको उसको माइतीले एक जोर सुट च्यातेर धुजा धुजा पारेको छ। उसको यो एक जोर सुट दिएको छ र सोइमारमा मलाई एउटा औँठी दिएको छ। अस्तिको मिडियालाई मैले हस्तान्तरण गरेँ, आज पनि यही कोर्टको खुल्तीमा छ यो औँठी, सोइमारमा दिएको औँठी। यसै कोर्टमा राखेर मेरो परिवारले जहिले मलाई भेट्न आउँछ त्यतिखेरको पिरियडमा नै म उसलाई हस्तान्तरण गर्छु। मलाई दिएको सम्पत्ति भनेको यो, मलाई दिएको मेरो रगत पसिनाले किनेको लुगा भनेको यो, मेरो पसिना म यसरी जलाएर जस्तो गर्छु। मेरो रगत पसिना किन यसले यस्तो गरेको छ भने होइन, आज बिहा गरेको 22 वर्ष भयो, 22 वर्षमा थापा लेख्नुको कारण यो रहेछ। कुँवारको छोरासँग बिहा गरेर थापाको नागरिकता चेन्ज नगर्नु भन्नुको कारण यो रहेछ होइन। के हो यो? न्याय दिलाउनुहोस् मलाई। आज मैले यो गरेँ, आज म बिहा बन्धनमा बाँधिएको मैले फोटो जलाएँ होइन। के कारबाही छ गर्नुहोस् मलाई, सारा जनताले मलाई गर्नुहोस्। अहिले पनि फेरि पनि म दोहोऱ्याएर भन्छु, म उसको सम्पत्ति भनेको यो सुटकेसमा के आएको थियो हेर्नुहोस्। उसको मलाई बिहामा 22 वर्ष पहिला मलाई बिहामा दिएको भनेको मलाई यो औँठी, सोइमारमा दिएको औँठी, यो सुट हो होइन। जहिले भेट हुन्छ तहिले म हस्तान्तरण गर्छु।
सालको अब वर्ष।
87 वर्ष पुग्नुभयो।
हजुर।
अनि बुवा?
बुवा त अब सालसँग थाहा छैन, नागरिकमा भएको अहिले ती 103 पुगेर यो मङ्सिर 23 गते 3 पुगेर 4मा लागेको छ।
104 वर्ष। ल है त, धन्यवाद हजुरलाई।
जब उसले मलाई मारेर जान्छ भने होइन, म पनि उसलाई हृदय देखाउँदैन, मैले पनि उसलाई मारिदिन्छु। मेरो होइन, उसले मलाई।